नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत केही विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत विपश्यनाको दोस्रो चरणको ध्यानाभ्यासका निमित्त 10 अशुभ स्थानलाई केन्द्रबिन्दु बनाएर ध्यानको अभ्यासको बारेमा वर्णन गर्नेछ। यसको मुख्य तात्पर्य यस प्रकारको मृत शरीरको ध्यानाभ्यासले जगत अनित्य हुन्छ, यति सुन्दर शरीर पनि एक दिन समाप्त भएर जान्छ, त्यसपछिका के कस्ता विद्रूपहरू अवस्थाहरू हुन्छन् भन्ने कुराको ज्ञान गराउनु पनि यस द्वितीय चरणका ध्यानको प्रमुख उद्देश्य हो। जीवित अवस्थाको शरीर यति सुन्दर हुन्छ र मृत्युपछि त्यसको अवस्था यति विघ्न घृणास्पद बन्न जान्छ अथवा बन्न सक्छ भने त्यस अवस्थामा देहाभिमान गर्नु व्यर्थ छ भन्ने शिक्षा प्रदान गर्नु पनि यस 10 अशुभ कर्मस्थानको ध्यान अभ्यास गराउने काम कल्याण मित्रले गरेका हुन्छन्। अब 10 अशुभ कर्म स्थानको संक्षिप्त परिचयका साथ द्वितीय ध्यानको विपश्यना ध्यानको चरणका सम्बन्धमा चर्चा गर्नेछौँ। यी 10 अशुभ कर्मस्थान यस प्रकार रहेको देखिन्छ। यसलाई पनि प्रथम ध्यानका आधारहरू पृथ्वी कक्षीणसँग जोडेर नै हेर्नुपर्ने हुन्छ। अब आजको चाहिँ के अरे तपाईँको यो 10 अशुभ स्थानमध्येको पहिलो ऊर्ध्वमातकको ध्यान। ऊर्ध्वमातकका यसको पाली पाठ उद्धभातक पनि हो। अचेतन र अशुभहरूले युक्त भएको 10 अवस्थाहरूमध्ये उद्धमातक पहिलो अवस्था हो। यसमा मृत शरीरको त्यस्तो अवस्थाको स्वरूप हो जुन एकदम ढाडिएको हुन्छ अथवा पानीले ढाडिएको हुन्छ, जसबाट किराहरू स्याउ स्याउ परिरहेका हुन्छन्। यस प्रकारले ढाडिएको मृत शरीरको ध्यान गर्नु साधकको पहिलो ध्यान अवस्था हो। यस प्रकारको ध्यानले शरीरको अनित्यता र मृत्युपछिको अवस्थाबाट सचेत पार्नु पनि यस ध्यान अभ्यासको मुख्य उद्देश्य हो। यो विपश्यना ध्यानको 11औं अवस्था पनि हो। अब आजको दोस्रो र 12औं यो विपश्यना ध्यानको नाम हो विनिलकको ध्यान। केही सेतो सेतो, केही रातो वर्ण मिलेर बनेको, केही मात्रामा सड्नै लागेको, ठाउँ ठाउँमा पिपै पिपले युक्त भएको मृत शरीरलाई विनिलक शरीर भनिन्छ। यस्ता शरीरको ध्यान गर्ने काम यस चरणमा हुन्छ। यसको उद्देश्य पनि पहिलो शारीरिक अवस्था जस्तै अनित्य एवं घृणायुक्त हुन्छ भन्ने परिबोध गराउनु हो। अब आजको तेस्रो र विपश्यना ध्यानको 13औं पिबुबकको ध्यान। शरीरका कतिपय अङ्गहरू फुटेका हुने, त्यसबाट रक्त मिश्रित पिपहरू बगिरहेको मृत अवस्थाका शरीरको ध्यान गर्नु यस चरणको विपश्यना ध्यान हो। यसको उद्देश्य पनि उपरोक्त शारीरिक अवस्थाको अनित्यता र घृणास्पदताको बोध गराउनु नै हो। अब आजको चौधौँ र विपश्यना ध्यानको चौधौँ र आजको चौथो विच्छिद्रकको ध्यान। काटिएका दुई या तीन भागमा परिणत भएको यस्तो मृत शरीरको ध्यान गर्ने प्रक्रियालाई विच्छिद्रक विपश्यना ध्यान प्रक्रिया भनिन्छ। यस प्रकारको कुत्सित शरीरको ध्यान प्रक्रियाले अनित्य शरीरप्रतिको निस्सारता प्रकट गर्नु नै हुन जान्छ। अब आजको विपश्यना ध्यानको 15औँ र आजको पाँचौँ विखयातिकको ध्यान। अनेकौँ प्रकारका जङ्गली जन्तुहरूले जस्तै स्याल, कुकुर, गिद्धहरूले लुछाचुँडी गरेर अवशिष्ट रहेको कङ्कालयुक्त शरीरको ध्यान गर्ने विषयलाई विखयातिक विपश्यना ध्यान भनिन्छ। यसको प्रतिफल पनि पूर्वोक्त शरीरका ध्यानको परिणाम जस्तै हुन जान्छ। अब विपश्यना ध्यानको 16औँ र आजको छैटौँ विक्षिप्तको ध्यान। विविध जङ्गली जनावरहरूद्वारा खाएर अवशिष्ट भएको र त्यस्तै फ्याँकिएका शरीरको अवशेषलाई विक्षिप्तक भनिन्छ। त्यस्ता खालको शरीरको ध्यान गर्ने विषयलाई नै विक्षिप्तक विपश्यना ध्यान भनिन्छ। यस्ता प्रकारको कुत्सित विषयको ध्यान गर्नाले शरीरका अनित्यताको बोध हुन जान्छ, जसले विपश्यना ध्यानद्वारा यस मार्गमा लाग्न अभिप्रेरित पनि गर्दछ। अब विपश्यना ध्यानको 17औँ र आजको सातौँ हतविक्षिप्तक ध्यान। हतियारद्वारा मारिएका शरीर जसका अङ्ग प्रत्यङ्गहरू काटिएर इतस्तत विक्षिप्त भएका छन्, यस्तो हतविखत्तक शरीरलाई हतविखत्तक ध्यान भनिन्छ। यसैको ध्यान विपश्यनालाई नै हतविक्षिप्तक विपश्यना ध्यान भनिएको हो। यसले पनि पूर्वोक्त विधिहरूको जस्तै परिणाम दिन्छ। विपश्यना ध्यानको 18औँ र आजको आठौँ र लोहितक ध्यान। रगतै रगतद्वारा लथपथ भएको मृत शरीरको ध्यानलाई लोहितक ध्यान भनिन्छ। यस्ता शरीरको विपश्यना ध्यानले पूर्वोक्त विधिहरूले जस्तै परिणाम दिन सक्छ। अब विपश्यना ध्यानको 19औँ र आजको 9औँ र पुलुक्क ध्यान। पाली भाषामा पुलुवा भनेको किरा हो। मृत शरीरमा पुलुवाले आक्रमण गरेपछि त्यसमा किराहरू सलबलाउन थाल्दछन्। यी किराहरू समस्त शरीरमा विस्तार हुन्छन्। त्यस्ता अवस्थाको मृत शरीरलाई ध्यान गर्ने कार्य नै विपश्यनाको पुलुक्क ध्यान भनिन्छ। यसले पनि पूर्वोक्त ध्यानले झैँ परिणाम प्रदान गर्दछ। अब विपश्यना ध्यानको 20औँ र आजको 10औँ अठिक ध्यान। अठिक ध्यान भनेको यस शरीरको सम्पूर्ण अन्य अङ्ग प्रत्यङ्गहरू समाप्त भएर केवल केही भाग मात्र बचेको ढाँचालाई मात्र आधार बनाएर गरिने विपश्यना ध्यानलाई अठिक ध्यान भनिन्छ। यसले पनि अन्य ध्यानहरूले जस्तै शरीरका अनित्यताको बोध गराउँछ। यी 10 अशुभ कर्म स्थानको विपश्यना ध्यान अभ्यास केवल सुनेका र पढेका कुराहरूका आधारमा गर्न हुँदैन। त्यस्ता शरीरहरू यथासमय उपलब्ध नहुन पनि सक्छन्। यस्तो अवस्थामा साधकले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा विशुद्धि मार्गमा यसरी बताइएको छ। अमुक ठाउँमा या गाउँमा या जङ्गलमा, बाटामा, पहाडको फेदीमा, रुखमुनि, मसानघाटमा उपरोक्त खालका शरीरहरू फ्याँकिएका हुन्छन् भन्ने कुराहरू मानिसबाट सुन्नासाथ त्यतै उत्तिकै त्यही समयमा हिँडिहाल्नु हुँदैन। किनभने त्यस्ता खालका शरीरका वरिपरि विभिन्न हिंस्रक जन्तुहरू पनि हुन सक्छन्, मानवेतर प्राणीहरूद्वारा पनि घेरिएको हुनसक्छ। त्यहाँ पुग्दा जीवनलाई आघात पर्न सक्छ। जुन ठाउँदेखि त्यस्तो अशुभ वस्तु रहेको हुन्छ त्यो विषम भाग पनि हुनसक्छ। विषम भाग भनेको पुरुषले स्त्रीको शव देख्ने र स्त्रीले पुरुषको शव देख्ने पनि हुनसक्छ। यदि तत्कालको शव रहेछ भने त्यो शुभ स्थान पनि हुनसक्छ। त्यसबाट भिक्षुको जीवनमा अन्तराय पनि पर्न सक्छ। यदि त्यस प्रकारको साधक भिक्षुलाई म जस्तो सिद्ध पुरुषका लागि कुनै काम कठिन छैन भन्ने लागेर आफ्नो मनलाई दृढ पार्न सक्छ भने त्यस्तो योगी अर्थात् भिक्षु त्यहाँ जान सक्छ। तर उसले त्यहाँ जानुपर्दा सङ्घका स्थविर वा अन्य सिद्ध भिक्षुहरूलाई जानकारी गराएर मात्र त्यस्ता ठाउँमा जानुपर्दछ। यसरी 10 अशुभ कर्मस्थान योग दर्शनको हठ एवं कपाल योगसँग पनि तुलना गर्न सकिन्छ। तर यसै प्रसङ्गमा यी 10 अशुभ कर्मस्थानहरूको विपश्यना ध्यानद्वारा साधकले द्वितीय ध्यानमा प्रवेश गर्न सक्दछ र प्रथम ध्यानको योग्यता पुरा नगरी दोस्रो ध्यानमा प्रवेश गर्न सकिँदैन। यो 10 अशुभ कर्मस्थान विपश्यनाबाट द्वितीय ध्यानको चरणमा प्रवेश गरिन्छ र त्यसको स्वरूपका विषयमा यसरी बताइएको छ। जब प्रथम ध्यानदेखि उठेर स्मृति र सम्प्रजन्यताका साथ रहेको साधकले ध्यानका अङ्गहरूको प्रत्यवेक्षण गरेका समयमा स्थूल रूपहरूबाट सूक्ष्मतर रूपहरूको अवस्थाको तर्फ प्रवेश गर्दछ। यस समयमा साधकको अवस्थाबारे विशुद्धि मार्गमा यसरी बताइएको छ। तर्क वितर्क युक्त विचारहरू एकदम शान्त भएपछि आन्तरिक रूपमा एक प्रकारको सम्प्रसाद अर्थात् प्रसन्नता, चित्तको एकाग्रता, तर्क वितर्क पूर्ण विचार रहित समाधिका अवस्थामा प्रवेश गर्न लागेको प्रीति सुखद्वारा युक्त द्वितीय ध्यानको अवस्थामा पुगेको हुन्छ। यो त थियो दोस्रो अशुभ कर्म अथवा दोस्रो चरण, विपश्यना ध्यानको दोस्रो चरणको सम्बन्धमा मैले केही निवेदन गरेँ। अब केही नीतिवचनका प्रसङ्गहरूमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा उच्च खानदानको व्यक्ति हुनुभन्दा असल गुण भएको व्यक्ति नै सराहनीय र सम्माननीय हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। गुणा सर्वत्र पूज्यन्ते पितृवंशो निरर्थक वसुदेवं परित्यज्य वासुदेवं उपास्यते। उद्भट सागरको 117औं पद्य हो यो। यसको तात्पर्य हो सबै ठाउँमा गुणहरूको असल चरित्रको सम्मान हुन्छ, कुन कुलको मान्छे हो भन्ने कुराको खोजी हुँदैन भन्ने कुरा यस नीतिपदले बताउन खोजेको छ। र किनभने कसैले पनि वसुदेवको पूजा नगरेर उनैका छोरा वासुदेव अथवा कृष्णको पूजा गर्दछन् भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जन्म या वंशको गुरुत्वभन्दा पनि आफ्नै आन्तरिक गुण महत्त्वपूर्ण हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। ज्येष्ठत्वं जन्मना नैव गुणैर्ज्येष्ठत्वमुच्यते, गुणात् गुरुत्वमायाति दुग्धं दधि घृतं कर्मात्। उद्भट सागरको 118औं पद्य हो यो। यसको तात्पर्य हो वंश र जन्मका आधारमा कुनै पनि व्यक्ति श्रेष्ठ हुँदैन, उसको श्रेष्ठता गुण, विद्वत्ता र चरित्रबाट मात्र छुट्टिन्छ। यसो गर्दा गुरुत्व भावको विकास हुन्छ। जस्तै दुधबाट दही बन्दछ, दहीबाट घिउ बन्दछ, यसरी उत्तरोत्तर उसका गुणहरू विकसित हुँदै जान्छन् है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आयुर्वेद शास्त्र भनेर किन भनिएको हो भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। हिताहितं सुखं दुःखं आयुस्तस्य हिताहितं मानं च तच्च यत्रोक्त आयुर्वेद सउच्यते। उद्भट सागरको अथवा चरक संहिताको आचार्य चरकको भनाइ हो यो। यसको तात्पर्य हो जुन विद्याले मानिसको आरोग्य के कुराले गर्दा बढ्दछ, के कुराले गर्दा उसको आरोग्य विनाश हुन्छ भन्ने कुराको ज्ञान, मानिसको आयु किन घट्छ अथवा किन बढ्दछ भन्ने विषयको ज्ञान प्रदान गर्ने भएको हुँदा त्यस प्रकारको विद्यालाई आयुर्वेद विद्या भनिएको हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विद्या र चरित्र भएको मानिस नै अमूल्य हुन्छ ए है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विदेशेषु धनम विद्या व्यसनेषु धनम मति इहलोके धनम धर्म शीलम सर्वत्र वै धनम। उद्भट सागरको 120औं पद्य हो यो। यसको तात्पर्य हो परदेशमा मानिसका लागि विद्या नै उसको योग्यता नै धन हुन्छ, व्यवहारमा बुद्धि नै धन हुन्छ, यस लोक यस संसारमा सत्कर्म नै धन हुन्छ भने असल चरित्र एवं शीलहरू त जुनसुकै ठाउँमा पनि मानिसको लागि धनै धन हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दान नगर्नु भनेको नरकतर्फको अथवा दुःखतर्फको बाटो हुन जान्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। भवन्ति नरका पायात दारिद्र्यात पाप सम्भव दारिद्र्य अप्रदानाच्च तस्मात् दान परो भवेत्। उद्भट सागरको 121औं पद्य हो यो। यसको तात्पर्य हो दुष्कर्म गर्नाले मानिसले दुःख भोग्नु पर्दछ, दरिद्रताबाट अनेकौं पाप कर्महरूको पनि जन्म हुन्छ। कसैलाई केही पनि सहयोग नगर्नाले मानिस झन्झन दुःख पाउने हुन जान्छ। त्यसै कारण मानिसले सकेसम्म आफ्नो तर्फबाट अर्काको सहयोगमा तत्पर भइरहनु पर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले कहिल्यै पनि केही कुरा दान गर्दैन अथवा अर्कालाई सहयोग गर्दैन न त्यसले केही पनि पाउन सक्दैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सत्यम सत्यम मनोर्वाक्यम नादत्तमुपतिष्ठते अम्बुभि पुरिता पृथ्वी चातकस्य मरुस्थली। उद्भट सागरको 122औं पद्य हो यो। यसको तात्पर्य हो यो मनुको भनाइ हो, अत्यन्त साँचो छ। र भनिएको के छ भने जसले कहिल्यै पनि अर्कालाई सहयोग गर्दैन अथवा दान गर्दैन त्यसले केही पाउनु पनि सक्दैन। पानीले भरिपूर्ण भएको पृथ्वी काकाकुलका लागि त मरुभूमि जस्तै हुन्छ अथवा त्यसले काकाकुलको प्यासलाई पूर्ण गर्न सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धन भएर मातिएको मानिसका लागि भनिएका कुरा हुनु यो। यसको जस्तो सुवर्ण बहु यस्यास्ति तस्य न स्यात् कथम मद नाम साम्याद अहो यस्त धत्तुरोपी मदप्रद। उद्भट सागर 123औं पद्य हो यो। यसको तात्पर्य हो जसका पासमा सुवर्ण अथवा सुन, यसको अर्को नाम धतुरो पनि हो, त्यो छ भने ऊ मात्तिनु स्वाभाविक हो। किनभने नामको साम्यताले गर्दा धतुरो अथवा सुनले मानिसलाई जसरी धतुराले नसा दिन्छ सुनले पनि मानिसलाई त्यस्तै प्रकारको म के के न धनी भएँ भन्ने नसा दिन्छ भन्ने कुरा यस प्रसङ्गले बतायो, यस नीति वचनले बतायो। अब अर्को प्रसङ्ग, असल गुण भएका सहधर्मिणी जसका पासमा हुन्छन् उसका लागि संसार निकै रमाइलो हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गृही चेत सममाप्नोति गृहिणीं हृदयाङ्गमां सारं पश्यति संसारं न तु भारं कदाचन। उद्भट सागरको 124औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि गृहस्थ व्यक्तिका पासमा आफ्नी सहधर्मिणी अत्यन्त मन पर्दी छन् भने उसले सारा संसार उज्यालो उज्यालो नै देख्दछ। किनभने संसार भार होइन, संसार त असल रहेछ भन्ने कुरा उसले मानेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अज्ञानलाई विनाश गर्न ज्ञानवान विद्वान नै चाहिन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उद्यन्तु शतमादित्या उद्यन्तु शतमिन्दव बिना विदुषाम वाक्यैर्न नाश्यन्त्यभ्यन्तरम तम। उद्भट सागरको 125औं पद्य हो यो। यसको तात्पर्य हो सैकडौँ सूर्यहरू किन नउदाउन्, अर्थात् सैकडौँ चन्द्रमाहरू उदाएर उज्यालो किन नहोस्, तर मानिसका अन्तर मनमा रहेको अज्ञान रूपी अँध्यारोलाई त त्यस्ता सूर्य चन्द्रका उज्यालोले हटाउन सक्दैन। त्यसको निमित्त विद्वानहरूको वाणी नै चाहिन्छ, उनीहरूको कुरा नै चाहिन्छ, त्यसबाट मात्रै त्यो अज्ञानताको अँध्यारो हट्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान व्यक्तिले अरूका असल गुण र कर्महरूको प्रशंसा गर्दछ, तर उसका दोषहरू भने लुकाउने प्रयत्न गर्दछ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको छ। जस्तो भनिएको के छ भने गुणदोषौ गुणी गृह्यान इन्दु इच्छा विवेश्वर शिरसा श्लाघ्यते पूर्वम परम कण्ठे निगुहति। उद्भट सागरको 126औं पद्य हो यो। शिवजीले चन्द्रमा र विषमध्ये चन्द्रमालाई शिरमा धारण गरेको देखिन्छ भने विषलाई घाँटीमा धारण गरे झैँ गुणीजनहरूले पनि अरू मानिसका गुण दोषहरूमध्ये गुणलाई मुक्त रूपमा प्रशंसा गर्दछन् भने दोषहरूलाई घाँटीभन्दा मुन्तिरै सुरक्षित पारेर राखिदिन्छन्। त्यसकारण गुणदोषको विवेचना गर्ने कुरामा पनि ध्यान दिनुपर्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस पृथ्वी तलमा पानी, अन्न र सुन्दर कविता यी तीनबाट त रत्नहरू नै हुन्, तर मूर्खहरूले ढुङ्गाको टुक्राहरूलाई रत्न भनेर पुकार्दछन्। आजको नीतिवचन प्रसङ्ग पनि मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस बुद्ध क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।